Hello, good morning guys and welcome back to my channel. अहिले चाहिँ बिहानको कति बजेको छ भन्दाखेरि आज ढिलो भयो है। आज चाहिँ 11:30 हुन लाग्यो, 11:25 भएको छ है। 11:30 भन्दा पनि भयो, प्यासेन्जरलाई लिएर हिँड्दा के गर्दा 11:30 हुन्छ है। अनि आजको फर्स्ट राइड चाहिँ म लिन जाँदैछु है। यो चाहिँ जानुपर्ने 9 किलोमिटर मात्र छ। अनि मैले चाहिँ हाई रेट हानेर 219मा उठाएको छु है। लोकेसन चाहिँ यता माथितिर देखाएको छ यार। आज पनि त्यही हो, अब आज चाहिँ म 50 किलोमिटर भन्दा पनि आज चाहिँ म थोरै अब कति हुन्छ है, यसो बाहिर फ्रेस हुनको लागि चाहिँ म निक्लेको छु है। स्कुटरमा अब अलिअलि किलोमिटर पनि थपिदिउँ न भनेर चाहिँ म निक्लेको छु है। प्यासेन्जरको रिक्वेस्ट चाहिँ यतै माथि कतैबाट आएको छ। एउटा योभन्दा अगाडि भक्तपुरको रिक्वेस्ट उठेको थियो यार, 450 कतिको थियो है, 20 किलोमिटरको, क्यान्सल भइहाल्यो क्या। नभए त्यहाँ मजा आउँथ्यो। म 11 बजी नै निक्लिनु लागेको थियो, अनि पछि फेरि त्यो क्यान्सल भइसकेपछि चाहिँ वेट गर्दा के गर्दा चाहिँ मलाई टाइम लाग्यो है। सो हजुर हजुर मै हो, ल यतै हुनुहुँदो रहेछ है, बस्नुभयो है, ल जाउँ, यहीँनिरै हो। ल कुकुरहरूको साथो गयो जस्तो। हजुर यतै हो, हुन्छ यतै रोकिदिउँ। ए हो, ल thank you. ल यो चाहिँ मेरो 219को भनौँ, 219को राइड थियो। दिदीले चाहिँ मलाई 250 नै दिनुभयो है। ल ठिक छ, अब यताबाट राइड कस्तो छ हेरौँ है। फ्रेस हुनलाई त आयो, ठाउँ पनि राम्रै रहेछ फ्रेस हुनको लागि, तर अब रिक्वेस्ट चाहिँ यहाँबाट कतिको छ है। एउटा रिक्वेस्ट त मैले गरेको छु, उठाउँदैन होला सायद। यो चाहिँ कता झोरसोर के भन्छ क्या, माथितिर माथि है कता छ झोर यार। ल एक यता बसेर चाहिँ रिक्वेस्ट हेरौँ है। मेरो फेरि एउटा रिक्वेस्ट उठिसकेको छ है, अनि म चाहिँ लिन जाँदैछु यो प्यासेन्जरलाई चाहिँ 1.7 किलोमिटर जाँदैछु है। अब यता रिक्वेस्टै छैन क्या, रिक्वेस्टै देखिनँ मैले है। अनि 1.7 किलोमिटर भए पनि म चाहिँ 10 किलोमिटरको 230 हाई रेट हानेर चाहिँ लिन जाँदैछु है। ल ठिक छ, लिन जाउँ प्यासेन्जरलाई। धेरै नै माथि आएछु कि म, मैले सोचेको थिएँ टोखा अब यतै चण्डेश्वरतिर कतातिर होला भनेर सोचिरहेको थिएँ है। म चाहिँ यता जरौँको जाने माथि नै परेँ, पानी पनि पर्ला जस्तो भइरहेको छ यार। ल काठमाडौँतिर त पानी परिसक्यो क्या यार, पुरै पानी परे परे जस्तो देख्छु त म त, पुरै तनाव हुन्छ त काठमाडौँतिर पानी पऱ्यो भने त। केही छैन, मलाई घर जानलाई नजिक पनि हुन्छ छाउनी हस्पिटलबाट है। उतातिर पुरै पानी परिसकेको जस्तो छ यार। आज अब यसो बिहान एकछिन निक्ल्यौँ भनेको बिहान नै है, पानी परिरहेको क्या, नमजाले पानी पऱ्यो है। अनि त्यसपछि चाहिँ म बिहान जान पाएन, त्यसपछि 11 बजीतिर निक्लिन कोसिस गरेको, 11:30मा निक्लिएँ है। अब आज यसो 3-4वटा राइड गरेर चाहिँ घर जानु पर्ला, पानी परेन भने है, पानी पर्ला जस्तो भएको छ। मैले प्यासेन्जरलाई फोन पनि गरिनँ यार। हुन त अब प्यासेन्जरले नै राइड पाएको छैन होला, अब प्रायः आज पानी पर्ने दिनमा राइडरहरू पनि कम होला यतातिर है। म जस्तै पानी पऱ्यो भनेर घरमा बस्ने पनि होला नि त राइडरहरू। फेरि यस्तो यो पानी पर्ने बेलामा चाहिँ रेट एकदम राम्रो हुन्छ क्या, सोचेको भन्दा पनि डबलै हुन्छ क्या कुनै कुनै त। अब त्यो हाई रेट नहाने पनि होइन, पानी परेपछि अटोमेटिकली हुन्छ नि रेट चाहिँ बढ्दो रहेछ क्या इन्ड्राइभमा। त्यसमाथि फेरि अब राइडरले पनि थपिदिन्छ नि त, अनि रेट चाहिँ जे होस् राम्रो हुन्छ है पानी पर्ने दिनहरूमा। अब आज भोलि अझ कति दिनसम्म पानी पर्छ भन्दैछ है, ठिकै छ। पुरै कालै भइसक्यो यार बादल त। उतातिर त खतरा पानी परेको जस्तो है, बौद्ध साइडतिर, कपनतिर बौद्धतिर चाहिँ खतरा पानी परेको जस्तो है। म चाहिँ लगभग प्यासेन्जर भएको ठाउँमा आइसकेँ है। म त उभिएर बस्नु भएको हो त तपाईँ हो? छाउनी हस्पिटल हो? होइन होइन, ए ल ठिक छ, अरू नै होला भने चाहिँ यतै कतैबाट आएको छ ठ्याक्कै।
बाबु, त्यो इँटाको त्यो के अरे रिङ छ नि, त्यो इनारको रिङ क्या हो, त्यहाँनिर नानी बसिरहेछ, त्यसलाई छाउनी लैदिनु होइन।
हजुर हजुर, कस्तो रिङ? अँ अँ एक
अनि त्यहाँदेखि छाउनीबाट तपाईँलाई फुर्सद छ कि छैन? त्यहाँ यसो त्यो ड्रेस लिएर नि अनि भृकुटी मण्डप जान्छ क्या त्यो।
हो र,
त्यहाँदेखि भृकुटी मण्डपको नि अनि यसो लोकेसन हालेर लिएर गइदिनु,
त्यहाँबाट त म घर जान्छु होला त, पानी पर्ला जस्तो भइरहेछ।
नभए म अर्को गरिदिउँला, लैदिनु।
अँ हुन्छ, कहाँनिर छ भन्नु?
यो यस्तो मोडमा त्यहाँ तलतिर त्यो A1 खाजाघरभन्दा अलिकति तलतिर त्यहाँ रिङ छ क्या, साइड लेफ्ट साइडमा, त्यहाँ नानी उभिरहेछ।
अँ ए हुन्छ, अँ ए हुन्छ हुन्छ, मेन रोडमै त होला नि होइन?
अँ, यही मेन गेट।
ए हुन्छ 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 हुन्छ। ल भृकुटी मण्डप त नजाउँ होला है, किनकि अब पानी परिरहेको छ यार है।
भृकुटी मण्डपतिर चाहिँ म जाँदिनँ क्या, भृकुटी मण्डप दिल्ली बजार भन्छ नि, त्यो साइडतिर चाहिँ म अलि जाँदिनँ है। अब राइड त नपाउने होइन, राइड पाउँछ, तर मलाई अलिक मन पर्दैन क्या त्यो ठाउँमा चाहिँ। प्लस अब अलि ट्राफिकहरू नै बेसी हिँडेर आउँछ, ठाउँ सानो होइन, त्यस्तो झ्याउ हुन्छ क्या। अलि प्यासेन्जर लिन जानलाई नि वान वे स्वान वे छ नि त त्यहाँतिर, अनि त्यस्तो ठाउँतिर चाहिँ म जाँदिनँ क्या। तपाईँहरू हो उता हस्पिटल? आउनु आउनु, धन्न उभिरहेको रहेछ, नभए त कहाँ अगाडि पुग्छ क्या फेरि। छाउनी हस्पिटल है? हुन्छ हुन्छ, बस्नु ल, बस्नु बस्नु बस्नुभयो है। ल जाउँ। ए यो भनेर रहेछ यिनीहरूको। ए ल ठिक छ। ल पानी पऱ्यो है, पानी पऱ्यो, सिमसिम पानी पऱ्यो। त्यही त नि, तनाव पो हुन्छ त पानी पऱ्यो भने त यार। ल यतिको पानी पऱ्यो भने त केही भएन, धेरै पऱ्यो भने गाह्रो हुन्छ। तपाईँलाई म कहाँनिर रोकिदिउँ? यतै रोकिदिन्छु है। तपाईँ जानु पनि भित्रै हो? ए
कति हो?
तपाईँको भयो, रोक्नु ल। 230। रोक्नु ल, 30 रुपियाँ छ त तपाईँसँग?
50 छ।
हुन्छ अन्त यो 300 400 500 भयो है। ल ल thank you. ल मेरो 230को राइड पनि कम्प्लिट है। अब यता आउन मन त थिएन है, अब उताबाट अर्को अप्सन पनि थिएन क्या राइडरको, त्यस कारणले चाहिँ म यता आएको है। अब पानी पर्ला जस्तो पनि भएको थियो, यहाँ आइसकेपछि चाहिँ पानी पनि परेन। यहाँ त फेरि यस्तै छ क्या, वाइल्ड रेट घटाएको छ क्या, त्यही भएर म यसो सिटीतिर यतातिर आउन मन लाग्दैन क्या। माथितिर जाउँ है, राइडर पनि धेरै छ फेरि, लो रेटमा उठाइदिन्छ क्या फेरि यतातिर चाहिँ। राइडरहरूले राइडै पाउँदैन नि त यहाँतिर, अनि राइडरहरूले पनि बस्दा बस्दा वाक्कै लगाएर हो कि के भएर हो होइन, झ्यामझ्याम उठाइदिन्छ क्या यतातिर, प्यासेन्जरसँग कम्पिटिसन गर्न पाउँदैन क्या यता। ल ठिक छ ल। किमडोल मार्गबाट चाहिँ एउटा डेलिभरी छ मेरो, हेडफोन र इम्पोर्टेन्ट की पुऱ्याउनु पर्ने छ है। रिक्वेस्ट एक्सेप्ट गर्छै गर्दैन, मैले हाई रेट पनि हानेन, त्यो 5 किलोमिटरको 130 छ है, त्यहाँबाट घर चलिदिनु पर्छ क्या। ल रिक्वेस्ट उठाएँ है, अन my way है त। ल लिन जाउँ यार, यो चाहिँ अब डेलिभरी हो, झन् राम्रो भयो मलाई, घर गइदिउँ क्या हो म यार। यहाँ माथिबाट बाटो छ त, यहाँबाट माथि छैन जस्तो लाग्यो मलाई। ओइ मैले अहिले पो नोटिस गरेँ कि होइन, अस्तितिर त मेरो एसी चलाउने बेला त ख्यार कस्तो नराम्रो आवाज आउँदो रहेछ क्या। त्यति बेला सङ्केत दिइसकेको थिएँ है मलाई, कति अब यो राइडर साथीहरूले पनि भनिरहेको थियो क्या, तपाईँको इन्जिन बिग्रिन लाग्यो जस्तै, तपाईँको एक्जस्ट त के हो, आवाज त कस्तो कस्तो आइरहेको छ त, आवाज त के हो बिग्रियो क्या हो भनिरहेको थियो क्या। अनि अहिले त कस्तो अब मैले हिजो भिडियो अब रेकर्ड गरेर घरमा हेर्ने बेला क्या आवाज त कस्तो मजाको आएको थियो क्या, त्यस्तो बढी पहिला कस्तो ख्यारार आएको थिएन क्या, अहिले कस्तो मजाको स्मुथ छ नि त। त्यही भएर त्यो मेरो पहिला कस्तो ख्यारार आवाज आउनु थाल्यो भने चाहिँ इन्जिनलाई यसो चेक गराउन होइन, एक्जस्टहरू के छ कसो छ चेक गराउन जाँदा हुन्छ है होन्डा सोरुममा।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
ए यो माथि जानु पर्दो रहेछ यार, रिह्याबमा जानु पर्दो रहेछ।
माफ गर्नुहोला।
यो रिह्याबमा यार उपलब्ध हुन सकेन भन्छ त, कहाँ छ त यार मान्छे। एनसेलबाट ट्राई गरौँ है, वाट्सएपमा चाहिँ गयो है फोन। हेलो, म लोकेसनमा आइसकेँ है।
ए हस् हस्।
तपाईँको म फोनै लागेन क्या, त्यही भएर वाट्सएपमा गरेको।
ए हुन्छ हुन्छ, एक मिनट।
हुन्छ ए ल हस्। वाट्सएपमा चाहिँ फेरि फोन लाग्छ क्या, मोबाइलमा चाहिँ फोनै लाग्दैन, के भएको यार। मलाई यसरी वाट्सएपले चाहिँ धेरैचोटि बचाइसक्यो है।
ल नि दाइ।
यो रिहाबमा पठाउने हो नि त, ठ्याक्क मान्छे आउँछ नि, नम्बर के छ?
यहीँ छ।
ल
खोइ दाइ, तपाईँको इसेवा भन्नु त।
ल पैसा यतै पेमेन्ट यतै गर्ने हो यसरी।
अँ।
ल
नम्बर भन्नु त, नम्बर 9862।
98600
98600, ल।
है, नम्बर यतै हाल्दैछ ल, उता लिने मान्छेको है। ल ल ए ल हुन्छ है।
ल दाइ, बिस्तारै।
उता ठ्याक्कै अब 1 बजे पुग्दिउँ भनेको है, लास्टै वेट गराइदियो क्या भाइहरूले यता। अब यो हेडफोन र इम्पोर्टेन्ट कि पुऱ्याउनु पर्नेछ, रिहाबमा पुऱ्याउनु पर्नेछ। ल ठिकै छ, गइदिउँ है। ल पुरा स्कुटर डेलिभरी गर्दैछ त यार। हेलो, म तपाईँको सामान लिएर आउँदैछु है,
हजुर।
म सामान लिएर आउँदैछु है।
ए हजुर, हुन्छ हुन्छ।
ए।
ए हुन्छ, म ठ्याक्क अब आइसकेँ लगभग, अब यो 3 मिनटमा आइपुग्छु म है।
ए हुन्छ हुन्छ।
ए ल ल ल।
म लोकेसन आउनु न।
अँ।
म लोकेसनमै छु, सडकमै आउनु न।
ए हुन्छ हुन्छ। ल त ब्रदर।
कसरी भयो?
130।
130।
130। ल त ब्रदर, ल भयो है। ल सामान लौ त।
चाबी पनि यहाँ छ।
ल ठ्याक्कै बाहिरै बसिरहेको छ है कस्टमर चाहिँ मेरो। अनि अहिले कति बज्यो त ठ्याक्कै? अहिले ठ्याक्कै 1 बजेर 4 मिनट गएको छ है। हल्का ढिलो भयो म। उताबाट चाहिँ अब अलिक टाइम लाग्दियो क्या, निक्लिन टाइम लाग्यो नि त। अघि नै म 1 बजी नै आइपुग्थेँ है। अनि आजको लागि चाहिँ अब राइड यति नै गर्नु पर्ला जस्तो छ है। ठ्याक्क मैले कति घन्टा राइड गरेँ भन्दाखेरि 1.5 घन्टा जति मैले राइड गरेँ है। अनि मेरो अर्निङ कति भएको छ भन्दाखेरि अर्निङ पनि कुरा गरिदिइहालौँ है। यहाँ अर्निङ चाहिँ 580 देखाएको छ होइन। अनि तर मेरो अर्निङ चाहिँ ठ्याक्कै 610 हुन्छ है। 30 रुपियाँ चाहिँ टिप्स दिएको छ मलाई अघि नै। मेरो फर्स्ट राइडमा चाहिँ मलाई 30 रुपियाँ टिप्स दिएको कारणले गर्दाखेरि आजको अर्निङ चाहिँ 1.5 घन्टामा चाहिँ 610 हुन्छ है त। 1.5 घन्टामा चाहिँ 610 भयो भन्दै आज चाहिँ म राइड यति नै गर्न चाहन्छु। किलोमिटर कति कुदेँ म? 25 किलोमिटर कुदेँ होला म। यहाँ चाहिँ 23 24 देखाइरहेको छ है। 25 26 त्यस्तै कति कुद्यो होला म। अब यहाँ फेरि अलिक बढी नै देखाउँछ, किनकि अब भित्र सर्टकटबाट कता कताबाट आएको कारणले गर्दा चाहिँ अलि म छोटो नै छोटो छोटो बाटो हिँडेको हुन्छु है। यहाँ चाहिँ अलिक लामो नै देखाउँछ, ट्याक्क किलोमिटर अनुसारले यसले क्यालकुलेट गर्छ है। अनि त्यही हो, अब आज चाहिँ मैले 25 किलोमिटर कुदाएँ। 25 किलोमिटरमा चाहिँ होइन, पर किलोमिटर मैले 24मा कुदाएँ। जब तिनवटा राइड गरेँ मैले है। अनि आजको अर्निङ चाहिँ त्यही हो गाइस, 610 हुन्छ भन्दै आज चाहिँ म राइड यति गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त। सर उठ्नु पऱ्यो सर, अब